आएको क्या मलाई। छोड्नै मान्नुहुन्न त के गर्ने त नि? नछोडेपछि केही त फकाएर जुगाड त गर्नु पऱ्यो नि त। त्यही हो, म पनि धेरै खुसी छु आज तिम्रो सपना पुरा भएछ। वाउ, बधाई छ फेरि पनि।
तर म भन्दा खुसी सनिम छ कि थाहा छ गाइज?
म या अफकोर्स गाइज, म खुसी छु। ऊ कति खुसी छ त्यो मलाई थाहा भएन, तर म खुसी छु नि त, किनभने मलाई स्टार्टिङदेखि लाइक उसले स्ट्रगलको फेजदेखि नै मैले उसलाई चिनाएको छ नि त। अनि बिचको 3 इयर्स 4 इयर्समा के भयो I don't care, मलाई थाहा भएन। तर स्टार्टिङमा 1 इयर त मैले उसको हरेक कुराहरू मैले थाहा छ नि त। अनि 1 इयरभित्रमा ऊ कति धेरै के के कुरा मनपर्छ, के के गर्थ्यो, त्यो त मैले भोगेको छ नि त। सो बिचमा 5 4 3 4 इयर्स उसको लाइफमा के भयो, हामी टाढा भयो, मेरो लाइफमा के भयो त्यो पनि उसलाई थाहा छैन र उसको पनि मलाई थाहा छैन। तर उसको सक्सेसमा चाहिँ म मात्रै होइन, जो कोही पनि खुसी हुन्छ, किनकि म खुसी छु। या म यो खुसी लाइभ इन गर्नु भने एकचोटि थाहा छ म कराउँथेँ क्या ठुलो स्वरले, तर लाइभमा कराउनु नमिलेर पो त।
Thank you.
अब आधी घन्टापछि मेरो काम छ, काम म कसरी गर्छु होला क्या, काम गरेर थाहा हुन्न होला क्या मलाई। म यति धेरै खुसी छु नि यो भनेर।
रियली?
या साँच्चीकै भन्यो, साँच्चीकै सिरियसली हो।
सिरियसली? तर मलाई चाहिँ यो कुरामा सुरुमा त खुसी नै भएको थियो, पछि गएर खुसी पनि छु, दुखी पनि छु।
किन दुखी छ, किन दुखी, किन, वाइ?
सबै कुरा लाइफमा भन्नु हुँदैन क्या।
या ओके, गफ पनि हो अरे, यस्तो हुन्छ। कति मान्छेले गफ लाग्छ। अब मैले आफ्नो कुराहरू, आफ्नो फिलिङ्सहरू सेयर गरिरहेछ, मैले भनिसकेँ त। बिचमा 3-4 वर्ष ऊ टाढा भयो, 3-4 वर्ष बिचमा उसको लाइफमा के भयो मलाई त्यो थाहा भएन। तर स्टार्टिङमा ऊ कलेज पढ्दाखेरि त मलाई याद छ नि त त्यतिखेर। अब या छोडिदियो अब। तर जे जस्तो भए पनि, ढिलै भए पनि तिम्रो सानो सपना पुरा भएकोमा चाहिँ मैले आफ्नो खुसी बाँड्न पाउँदा चाहिँ खुसी लाग्यो। सायद म त्यहीँ नेपालमै भएको भए त यतिखेर तिम्रो सेलिब्रेसन अर्कै नै हुन्थ्यो, त्यो माहौलै अर्कै हुन्थ्यो। तर अब म छैन। तर अब म भएर पनि हुने त केही नै होइन, तर म छुट्टै गर्थेँ होला, केही स्पेसल हुन्थ्यो होला त्यो बेला। तर ठिक छ, अहिले पनि खुसी छु म, धेरै खुसी लाग्यो जस। वाउ, बधाई छ तिमीलाई सुषमा। अनि लाइभ इन गर्नु पर्ला, म त सकिनँ बस्नलाई यसरी त।
हावा।
साँच्चीकै भनेको हो, म लाइभ इन गर्नु?
म नि गरिदिन्छु।
गरिदिउँ? तिमी त बस न नि, किन नि तिम्रो लाइक खुसीको कुराहरू तिम्रो दाइ दिदीहरू सपोर्ट गर्ने मान्छे दिदीहरू हुन्छ, उहाँहरूलाई सेयर गर, एकछिन बस न।
तपाईँसँग नि बोल्न मन छ त्यही भएर।
सिरियसली हामी त बोलिरहेको छ, यहाँनिर बोलिरहेको छ त।
तर सबै कुरो यहाँ लाइभमा बोल्न मिल्दैन नि त।
ओके ठिक छ, कुनै बेला टाइम फ्री भएको टाइममा बोलाउँला, मेरो बिदाको दिन म बोलाउँला नि बिस्तारै। तर अहिले चाहिँ
हामीलाई त झन् यति धेरै खुसी, हजुरको दाईलाई त कति खुसी हुनुहुन्छ होला।
ओइ।
मलाई दाईले दिउँसो कल गर्नुभएको थियो क्या, अनि के भयो नानी भनेर, अनि खै दाई केही थाहा छैन भनेर अनि भन्नुभएको थियो। दाई भर्खर लाइभ यहाँ आउनु भएको थियो क्या, तर जानु भइसक्यो कि हुनुहुन्छ थाहा भएन। एकचोटि फेरि मिलन होस् रे। अब हाम्रो मिलन हुन्छ सनिम?
ए उसको चाहिँ के भएको भने उसले चाहिँ नर्स के अरे केमा नाम निकाल्यो तिमीले?
PCL nursing.
उसले पिसिएल नर्सिङमा चाहिँ नाम निकालेको अरे। अनि त्यही खुसियालीमा चाहिँ हामी खुसी चाटिरहेको थियो भ्युवर्सहरूसँग।
अनि अरू तपाईँ साँच्चै लाइभ इन गर्ने हो?
होइन, गर्दिनँ, एकछिनबाट गर्ने। अब मेरो अलमोस्ट लाइभ इन गर्ने बेला पनि भयो, 20 मिनटपछि गर्छु।
सनिम केक काट्नु अरे, केक कसरी काट्ने मैले भन्नु त? अब मान्छे कसरी म यहाँ केक काटेर के गर्ने त्यो केक म नखानु, त्यो के गर्ने त्यो हुन्छ।
अघि तपाईँ रुनु भएको थियो अरे, अनि कस्तो प्र्याङ्क हानेको, रुन मन लाग्दैन भन्नु त। ला तिम्रो त नाम निस्किन भनेर कस्तो गरेर भन्नुभएको त, अनि रुन मन लाग्थ्यो कि लाग्दैन? ऊ त्यो नै एप्रुभ भएन भनेको के खासमा त्यो के अरे एप्रुभ हुनुपर्छ नि त, अनि त्यो नै एप्रुभ नै भएन यताउता होइन, कस्तो कस्तो टाइपले भनिराख्नु भएको थियो क्या। अनि मलाई त झन् झन् कस्तो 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 हुँदै आएको थियो। अनि ए जेसुकै होस् भनेर ठ्याक्कै लाइभ बसेको, अनि सरले त्यो डकुमेन्ट पठाउनु भएछ।
मेरो नेक्स्ट आइडी सस्पेन्ड भएको छ, अब 4 डेज पछि मात्रै लाइभ आउनु मिल्छ। अनि अर्को आइडीमा चाहिँ आउन मिल्दैन, अनि 4 दिन पछाडि चाहिँ अर्को आइडीमा आउँछु। अनि यसमा पनि आउँछु म समटाइम्स। यो पनि भर्खर 3 दिन भयो खोलेको त्यो आइडी बनाएको 3 दिन भयो।
हाम्रो मिलन हुन्छ कि नै भनेर सोध्नु तर हाम्रो मिलन हुन्छ कि नै?
कस्तो मिलन डन सुषमा।
कस्तो प्याचअप।
कस्तो
ल के हो,
पखला।
के भयो? साँच्चै भने।
यो एकदम रमाइलो लाग्छ है, लाग्छ भाइको लाइभ हेर्दा। Thank you so much brother, thank you. अब त्यही हो, अब कहिलेकाहीँ टाइम पास गर्ने त अनि खासै गर्न के आउँदैन, यसरी बस्ने। अनि म कहिले कफी खान्छु, कहिले ग्रिन टी खान्छु, अनि यसरी हेर्छु, अनि यसरी मुस्कुराउँछु, अनि यसो यता फर्किन्छु, अनि यसरी लाइफ सर्ट मेरो सकिन्छ।
सनिमलाई मैले क्वेसन सोधेको मात्रै उसले एन्सरै दिँदैन।
म क्वेसन तिमीलाई म पछि भन्छु नि ल।
किन पछि, मलाई अहिले भन्नुपर्छ?
बच्चा पनि नदेखाउन यार।
बच्चा त हो नि। तपाईँको बच्चा होइन म।
अब त बच्चा निकाल्ने हो, अब त बच्चा निकाल्ने नर्स भइसक्यो, अब त डेलिभरीदेखि हरेक कुरा हेर्नुपर्छ। के के हुन्छ तिम्रो, के हुन्छ मेन भनेको तिम्रो के हो तिम्रो काम?
मेरो काम सबै हुन्छ।
सबै हुन्छ। त्यही हो, नेपाल गएपछि बिराम हुनु पऱ्यो, रुगा मागी लाग्छ नि त, यहाँ हावापानी मिल्दैन। नेपाल गएपछि नाक बन्द भयो भने म त कुदिहाल्छु। अब नर्सिङ हुँदा हुँदै चिन्ता के को क्या सनिमलाई म त।
तपाईँ किन आउनु पर्यो, मै आइदिन्छु नि।
अँ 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 अरू कुछ गाह्रो।
तपाईँ बिरामी मान्छे आउन सक्नुहुन्न, मै आइदिन्छु नि।
म त बिरामी छैन, म त एकदम हेल्दी छु, म स्ट्रङ छु क्या। हेर्दा न लुते हो म त, लुते चाहिँ लुते छु, म त्यस्तो मोटो चाहिँ छैन, लुते छु। अनि म हेल्दी छु यार। मलाई थाहा भयो भने चाहिँ म हेल्दी छु जस्तो लाग्छ, अब भित्र थाहा छैन। अब पछि डक्टर साहबले पनि चेक गर्नु लाउनु, अब सबै फुल बडी चेक गर्नु लाउनु पर्ला।
हस्।
फुल बडी सबै भित्र बाहिर सबै चेक गरिदियो। यहाँदेखि छिराउँछ नि, लाइक के भन्छ त्यसलाई, के इन्डोस्कोपी के भन्छ नि, उस्तो सबै गरिदियो है। साहे तिमी मलाई आफ्नै।
यहाँ रिप्लाई दिनु भन्दैछ क्या, दिनु त।
एउटाले बोलाएको छ अरे, प्र्याङ्क हान्छ त्यसलाई, प्र्याङ्क हानौँ न अब।
को?
चुप लाग न। हाई पुडुक्स, तिमीले छोडेर गइहाल्यौ, तिमी त्यही खाएर बस्छ, म मोटाएर बस्छ। ऊ मैले त बनाइसकेँ गर्लफ्रेन्ड, अब बिहे गर्ने म त चाड।
राम्रो। I don't care about it. तिमी गर्लफ्रेन्ड बनाऊ कि बुढी बनाऊ कि तिमी मम्मी बनाऊ कि छैन मतलब।
तिमी हन्तकाली भयो क्या खासमा, मलाई तिमी मन पर्थ्यो।
खान्छु त, मेरो बाबुको खाएको छैन, आफ्नो कमाइ खान्छु, कसैको खाएको छैन, म खान्छु।
त्यो हन्तकाली भएर म तिमीलाई पाल्न सक्दिनँ जस्तो लागेर मैले ब्रेकअप दिएको तिमीलाई खासमा।
के
तिमी हन्तकाली भयो, तिमीलाई घर लगेर म पाल्न सक्दिनँ जस्तो लागेर अनि ब्रेकअप दिएको मैले।
पाल्न सक्दैन अरे, पाल्न सक्दैन अरे। सिधै भन न, मैले खाना पान्न भनेर।
के अरे?
मैले खाना पाउँदिनँ भनेको।
के भन्यो यो पुरुषले? के भन्यो पुरुष? के भनेको?
खाना पाउँदिनँ भनेर भन भनेको।
खाना पाउँदिनँ के भनेको?
नबुझ्ने मान्छेलाई के भन्नु ल।
दाइ बोका दाइ
आयो बेबी चुप्पा देऊ त।
हजुर।
बेबी चुप्पा देऊ न यहाँ मान्छेहरूले मलाई यहाँ मलाई लिएर आएको रे।
मैले दिने हो त अनि तिमीलाई अनि। हजुर।
चुप्पा देऊ न हजुर हजुर नगर।
Done done done.
लु नसक्नु रे। तपाईँ किन निस्किनु भएको?
Sorry sorry. त्यहाँ उसको कुन चाहिँ लिएर आइसक्यो भने भागिदिइहालेको नि।
त्यो ब्रदर चाहिँ राति राति हन्टिङ गर्दै हिँड्नुहुन्छ क्या।
ए हो र, म चाहिँ त्यो पुरुष भनेर चिन्थेँ क्या पहिला। अनि त्यति त्यति प्र्याङ्क म लाइभमा जोइन भएको त अनि पुरुष
नामै पुरुष, कस्तो पुरुष हो र?
पुरुष अरे क्या। अनि एकछिन हो कि साँच्चै साँच्चीकै भनेको पुरुष क्या, पुरुष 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 क्या, पुरुष कि युटुस हो के हो क्या?
उटुस हो कि उटुस हो?
मै कन्फ्युज भयो कस्तो भनेको।
उडुस हो रे। हँ? के हो गाइस, खासमा नाम मैले पनि नाम पढेन के, उसले पुडुक्स पुडुक्स भन्दै थियो।
उडुस। यस्तो टोक्ने उडुस क्या, उडुस अरे उडुस।
उडुस त त्यो टोक्ने उडुस हो नि।
म आज थाहा छ म कस्तो हुन्छ नि, खुसी छु है, कति खुसी छु है म। अलिकति मेरो फेसमा अलिकति ग्लो देखाएको छैन, अलिकति हुन्छ नि चमक चमक देखिरहेको छैन, ह्याप्पी देखाएको छैन।
देखाएछ, मेरो देखाएको छैन।
तिम्रो त अब छुइ नसक्नु छ, हेर्दा पनि यस्तो हुन्छ नि, तिमीले यसरी हेऱ्यो भने पनि यस्तो यस्तो हुन्छ नि, पुरै यो रिङ्गटा चल्छ क्या तिम्रो हेऱ्यो भने कनेक्सन। आँखा जुत्ता यस्तो भएको छ झन् हार्ट टु हार्ट कनेक्सन भयो भने के होला? म बिरामी, म प्यासेन्ट, मेरो डक्टर नि उता। आयो लास्ट चाहिँ गाह्रो।
एन्सर चाहिँ दिँदैन यो सनिमले रे। खै दिँदैन त के भन्नु?
सनिम र डन सँगै हुनु यहाँ छ नि, सनिम र डन सँगै बस्नु हुनुपर्छ अरे, भएन भने अनसन बस्ने अरे मान्छेहरू।
के भन्नुभयो?
तिमीरोमा एक हुनु अरे, एक भएन भने मान्छेहरू अनसन बस्नुहुन्छ अरे भ्युवर्सहरू।
अनसन भनेको के हो?
थाहा छैन मलाई, त्यही हो देखिरहनु भएको थियो अनसन भोकै बस्ने होला नि। गाह्रो।
भनेपछि भ्युवर्सको लागि भए पनि एक हुनु पर्यो।
Perfect couple in the world अरे। ओ my God. त्यो त मैले कहिलेकाहीँ केटीहरूलाई तिमी त कस्तो राम्रो रहेछौ, I think you are most beautiful girl in the world भने जस्तो कुरा आइगयो नि।
त्यस्तो नभन्नु। तपाईँले त्यस्तै भन्नुहुन्छ मलाई।
अनि मैले कहिले प्र्याङ्क हान्दाखेरि भन्छ नि त, तिमी त कस्तो राम्रो आम्मा।
ए भनेपछि तपाईँले मलाई प्र्याङ्क हान्नुभएको? ए
कहिले हाने तिमीले प्र्याङ्क? तिमीले चाहिँ कहिले प्र्याङ्क हानेको छैन हानेको?
मलाई दिउँसो त्यस्तै भन्नुभएको थियो नि त म्यासेजमा, अनि त्यही भएर।
ए तिमीलाई पऱ्यो हौ परी, डन त पऱ्यो हौ परी गाइस, त्यति राम्रो केटी मैले अहिलेसम्म देखाएको छैन अरे।
ए हावा कुरा नगर, प्र्याङ्क गरेर
प्र्याङ्क गरेर होइन, साँच्चीकै भन्यो।
प्र्याङ्क गरेर हो, थाहा छ मलाई।
यस्तो अब यस्तो हुन्छ नि त, यहाँनिर कमेन्ट्समा अब भ्युवर्सहरूले सँगै हुनु भनिरहेको छ नि त, अब सबै भने जस्तो त कहाँ हुन्छ त? अब सबै कुरा गाह्रो। अहिले भनेको त्यो कुराहरूलाई छोडिदिने हो क्या। तिम्रो यति हुन्छ नि स्पेसल डे हो आज तिम्रो, हुन्छ नि यति धेरै दुःख गरेर तिमीले यति ठुलो कुरा हासिल गरेको छ, यो कुरामा रमाउने हो क्या। त्यो कुरा सँगसँगै अर्को कुरा जोड्ने होइन क्या, राम्रो हुँदैन त्यसरी।
जोड्दा के भयो त, झन् राम्रो हुन्छ नि।
गाह्रो।
अनि अहिले उसको थाहा छ गाइस, कतिले थाहा छ है, हाम्रो डनले चाहिँ, हाम्रो डन चाहिँ नर्स बनिसक्नु भएको छ।
कति भन्नुभएको?
हाम्रो डन चाहिँ नर्स भइसक्नु भएको छ। अनि फेरि पनि सबैजनाले एकचोटि च्याटमा गएर उतापट्टि गएर कङ्ग्रेचुलेसन डन भनेर लेखिदिनु होला हाम्रो भ्युवर्सहरूले पनि। अनि डन पापा कि परी हुनु अरे। अनि तिमीलाई पनि मेरो तर्फबाट एकदम हुन्छ नि, धेरै धेरै बधाई छ। अनि अब चाँडै अब आउने दिनहरू अझै राम्रो होस्, त्यही हो।
Thank you.
अनि हुन त मान्छे तर मान्छेले नर्स जस्तै छ तिमी त यार, नर्स जस्तै छ, नर्स भएको भउ नै पर्ने, यतिको मान्छे चाहिँ नर्स बन्नु पर्ने हो क्या गाइस।
भयो कि अब अर्को कुरा गर्नु न।
अब टक्क अनि नर्स बनेर टक्क अनि बिरामीलाई चेक गर्न जाँदाखेरि कस्तो होला, प्रेसर नाप्दै फर्छ मेरो चाहिँ, प्रेसर नाप्थ्यो ल। यस्तो हो, अब यस्तो हो, रमाइलो भन्ने कुरा ठाउँमा छ, तर फेरि पनि के भन्छ नि डन, बधाई छ तिमीलाई साँच्चीकै भनेको हुन्छ नि।
भयो कि अब प्राइभेटमा भन्नु।
यो भनेको चाहिँ लाइक यो चाहिँ भनेको like as not a joke क्या, यो मजाक होइन क्या, किनभने मान्छेले कति धेरै स्ट्रगल गरेर हुन्छ होइन। यो भनेको हामी लाइफमा कति धेरै कुराहरू मजा गर्छ, तर तिम्रो जुन तिमीहरूले नर्सिङमा नाम निक्ल्यो नि, यो भनेको मजाक होइन क्या। यति निकाल्दा यति धेरै स्ट्रगल गर्नुपर्छ नि गाइस, यति धेरै स्ट्रगल त मैले बाख्रा हुन्छ नि, मैले पनि नाम त निकालेको हो नि त पशु डक्टरमा, भेटनेरीको डक्टरमा, म डक्टर हो नि, साँच्चै के भनेको हो क्या। मैले भेटनेरी पढाएँ, मैले प्लस टूमा भेटनेरी पढाएको हो क्या।
कसम कसम।
अँ, अनि मलाई आउँछ त, म गाउँतिर गयो भने अब बाख्रा खसी पाल्नु बोलाएर मलाई बिजोग बनाउँछ भने गाउँमै जानु म त। कसो भनेको यार, बाख्रा छेर्यो भने मलाई
तर मैले खासमा एचए पढ्न लागेको थिएँ होइन।
यहाँ सुन न, बाख्रा छेर्यो भने पनि मलाई बोलाउने क्या, सनिम कहाँ छ खोज्न भनेको घरमा, छ्या लास्टै बिजोग हुने क्या मलाई त, कस्तो भन्यो।
अनि फेरि त्यो एचएमा त पढ्नु मात्रै पर्छ, दिमाग मात्रै ह्याङ हुन्छ क्या, अनि त्यही भएर।
अनि कति धेरै मान्छेले खुसी हुनुहुन्छ होला क्या तिम्रो यो खुसीको कुरा सुनाउनु।
एचए भनेको नि त्यो के अरे, के भन्छ गाइस, मेडिकल फार्मेसी भन्ने, त्यो भनेको चाहिँ आफै फार्मेसी खोलेर राख्ने हो त्यो एचए पढ्नको लागि चाहिँ। अनि एचएमा चाहिँ धेरै बुक मात्र पढ्नुपर्छ क्या, अनि त्यही भएर मैले खासै इन्ट्रेस्ट गरिनँ त्यसमा चाहिँ।
अनि म पनि हो नि त, अनि डक्टर होइन सनिम पनि के सोचेको, के सोचेको होला, अघि बढिसक्यो है भोटेको छोरा, या डान्स गर्न मन लाग्यो। आज त म खुसी छु यार डन, तिम्रो यो कुरा सुनेर बधाई छ फेरि पनि है।
अर्को पनि खुसीको कुरा सुनाउँला भ्युवर्सलाई,
के खुसी कुरा अर्को पनि छ र?
हामी दुईजनाको।
के हो फेरि हाम्रो दुईजनाको चाहिँ फेरि? है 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 के हाम्रो दुईजनाको चाहिँ? ल ल के बोले, के बोले ओए के बोले?
अनि हामी दुईजना एक भएको दिन भ्युवर्स खुसी हुँदैन त?
ए अँ, एक भएको दिन चाहिँ, तर अहिले त भएको छैन नि त।
तर अहिले पनि त एकै ठाउँमा जस्तो त हो नि।
पहिला अब बिराम भएर तिम्रो हस्पिटल आउने हो, तिमीले अब कसो ट्रिटमेन्ट गर्छौ त्यसमा नै भर पर्छ।
अहिले आउनु न त, नत्र तपाईँ किन आउनु पर्यो त? म आफै आइहाल्छु नि, फोन गरेर बोलाउनु न।
पुरै होम सर्भिस पनि छ कि के हो डक्टर अनि म्यामको?
अरूको लागि छैन, तपाईँको लागि चाहिँ छ।
हाय मर गए मे, म ढलौँ कि के गाइस भनेर ढलिदिउँ, गाह्रो।
सनिम love Sushma wow no guys.
Thank you so much everyone. अनि अब बधाई छ फेरि पनि सुषमालाई चाहिँ। अनि अब त सुषमा पनि कसो भने, के भने सुषमा के भन्छ डक्टर सुषमा, वा
डक्टर होइन क्या, कस्तो डक्टर भनेको हो र?
ए नर्स सुषमा, नर्सहरूलाई के भनेर बोलाउँछ गाइस? म अब भेटेरिनरी डक्टर भएर सिस्टर, अब हामीलाई त भेटेरिनरी डक्टर भएर हामीले हेला गर्थ्यो होइन मान्छेहरूले, आम्मा बाख्रा खसी पार्नु बोलाएर।
सिस्टर, सिस्टर। तर सिस्टर त नभन्नु मलाई, मेरो नामले बोलाउनु न। ए सरी।
अब म्याच नखेल्ने, आइसभित्र पसिहाल्दो रहेछ। अब एकछिन पछि लाइभ इन गर्छु म।
यतिकै गएछ के।
के भन्छ? वाउ, ल बधाई छ, फेरि पनि बधाई छ। ताली बजाइदिउँ।